काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रपति कार्यालयबाट जारी गरिएको भूमि सम्बन्धी अध्यादेशप्रति गम्भीर असन्तुष्टि जनाउँदै यसलाई कार्यकर्ता पोस्नका लागि ल्याएको रूपमा व्याख्या गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेपछि बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कटाक्ष गरेका हुन्। उनले भनेका छन्, अब खोला मात्र होइन, टुँडिखेल र खुल्ला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बालेनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको फोटो राख्दै थप व्यङ्ग्य गरेका हुन्। उनले लेखेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। नेपालको संविधानको धारा 114 को उपधारा 10 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश बुधबार जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। बालेनको टिप्पणीले सरकारको भूमि सम्बन्धी नीतिको उद्देश्य र प्राथमिकतामाथि गम्भीर प्रश्न उठाएको छ। केही दिनअघि सरकारले राष्ट्रपति पौडेल समक्ष 5 अध्यादेश सिफारिस गरेको थियो। तीमध्ये 4वटा अध्यादेश राष्ट्रपतिबाट जारी भएका थिए भने भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति पौडेलले रोकिदिएका थिए। तर प्रधानमन्त्री ओलीले व्यापारीसँग गरिएको छलफल पश्चात 12 घण्टा नपुग्दै राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरेका हुन्। भूमि सम्बन्धी अध्यादेश जारी भएपछि राजधानी र देशभरिका विभिन्न सार्वजनिक सम्पत्तिको व्यवस्थापनको विषय थप पेचिलो बन्न पुग्ने अनुमान गरिएको छ। बालेन शाहको स्ट्याटसले काठमाडौँ उपत्यकाका प्रमुख खुल्ला स्थानहरूको संरक्षणका लागि सरकार कति संवेदनशील छ भन्ने प्रश्न खडा गरेको छ। खोला, टुँडिखेल र खुल्ला मञ्च जस्ता सार्वजनिक सम्पत्ति काठमाडौँवासीका लागि सामाजिक र सांस्कृतिक सम्पदाका रूपमा रहेका छन्। यस्ता स्थानहरू कार्यकर्तामुखी तरिकाले बाँडफाँड गरिने हो भने राजधानीको सहरी संरचनामा दीर्घकालीन असर पर्ने बालेनको टिप्पणी छ। राष्ट्रपतिबाट भूमि सम्बन्धी अध्यादेश जारी भए लगत्तै बालेनको व्यङ्ग्यात्मक टिप्पणीले सरकारको भूमिकामाथि गम्भीर बहस सुरु भएको छ। अब सरकारले यस अध्यादेशलाई कसरी कार्यान्वयन गर्नेछ र सार्वजनिक सम्पत्तिको संरक्षणमा कस्तो भूमिका खेल्नेछ भन्ने कुराले आगामी दिनमा अझै धेरै विवाद सिर्जना गर्न सक्ने आकलन गर्न थालिएको छ। बालेन सामाजिक सञ्जालबाटै सरकारप्रति कडा आलोचना गरिरहेका हुन्छन्। पछिल्लो समय बालेनको क्रेज दिन प्रतिदिन बढ्दै गएको छ।